Welcome to Bull House Investment everyone. र बजारको आजको क्यान्डल स्टिकलाई मात्रै हेर्छौँ भने अलिकति नेगेटिभ क्यान्डल स्टिक छ है। आज एकदमै नै ठुलो ड्रप छ। ओभरअल आज बजारमा हेर्ने भने 26 अङ्कको चाहिँ हामीले यहाँनिर गिरावट नै देखेका छौँ है। र ओभरअल ट्रेडिङ टर्नओभर पनि एकदमै ठुलो होइन, तर रिसेन्ट टाइममा अब यतिलाई पनि ठिकै कन्सिडर गर्नुपर्ने बेला चाहिँ आइसकेको। 4.3 अरबको कारोबार भएको छ आज होइन। 15 करोडभन्दा माथिको कारोबार आज चारवटा कम्पनीले गरेका छन्। एकेजेसिएल, सोबन फार्मास्युटिकल्स, रिलायन्स स्पिनिङ मिल र एनआरएनले चाहिँ आज 15 करोडभन्दा माथिको कारोबार गरेको छ। र बजारको ओभरअल सेन्टिमेन्ट भने क्लियरली नै बियरिस नै छ होइन। अब अस्ति हामीले एउटा कुरा मेन्सन गरिराखेको थियौँ, यो पोइन्टबाट बारम्बार बजार उठिराखेको अवस्था हो है। यो पोइन्ट भनेको यो अब मेजर नै पोइन्ट भन्न सकियो। एक्ज्याक्टली नै सेम पोइन्टमा आएर बजार आज बसिसकेको छ। अब एकदमै एउटा बियरिस सेन्टिमेन्ट नै देखाएर बजारले चाहिँ यो लोलाई टच गरिसकेको छ, एउटा टेस्ट गरिसकेको छ। यो लेभलबाट अब बजारले अपकमिङ डेजहरूमा पुलब्याक्सहरू, रिटर्न्सहरू सानो सानो त देला, तर फ्लक्चुएसन्सको बेलामा 2720 25को लेभललाई चाहिँ ब्रेक गर्न सकेन भने चाहिँ हाम्रो लागि चाहिँ क्लियरली नै ओभरअल सेन्टिमेन्ट भनेको बियरिस हुन्छ। एउटा सानो मोमेन्टम दिएर बजारले चाहिँ एउटा हाम्रो लोवर रिजनको एउटा जुन एउटा डिस्काउन्टेड जोन छ त्यतातिर चाहिँ आउन सक्छ है। सो एकदमै वाच गर्नुपर्छ यस्तो बेलामा। सकिन्छ भने हजुरहरूको क्यास ब्याकअप मेन्टेन गर्नुभएको छैन भने मेन्टेन गर्न एकदम जरुरी छ। र जो जो चाहिँ क्यासमा हुनुहुन्छ, राम्ररी इन्जेक्ट भइसकेको छ, फर्स्ट लेभल अफ एकुमुलेसन तपाईँहरूको भइसकेको छ भने सेकेन्ड एडिसन्स अर अर्को एकुमुलेसनलाई चाहिँ हजुरहरूले फर्दर मोर एउटा डिस्काउन्टेड जोन कि त एउटा ब्रेकआउट जोन कुर्दाखेरि चाहिँ अलिकति फ्रुटफुल रिजल्ट्सहरू चाहिँ पाइन्छ कि जस्तो देखिएको छ है त। सो यो कुरालाई एकदमै यादमा राख्नु होला हजुरहरू सबैजनाले। ल, अब हामी आवरली टाइम फ्रेममा के भइराखेको छ, डेली टाइम फ्रेममा के छ। आवरली टाइम फ्रेममा त क्लियर ब्रेकडाउनै देखिन्छ बजारमा होइन। अब डेलीले के भन्छ, इन्डिकेटर्सहरूमा के छ त, सेन्टिमेन्ट्सहरू फर्किने नफर्किने है, आरएसआई 30मा पुगिसक्यो, यसको इन्डिकेसन के हो, यो सबै कुराहरू हामी आजको भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। र तपाईँहरूको अरू केही क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले चाहिँ यहाँनिर हाम्रो कमेन्ट सेक्सनमा चाहिँ आफ्नो क्वेरिजहरू राख्न पनि सक्नुहुन्छ। र फर्दर मोर अरू तपाईँहरूलाई केही जान्न मन छ, हाम्रो क्लासेसहरू जोइन गर्न मन छ भने हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेसहरू हुँदैछ है। यो वाट्सएपमा क्लिक गरेर चाहिँ यहाँनिरको यो लिङ्कमा हजुरहरू सबैजनाले चाहिँ जोइन गर्न मिल्छ। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ यहाँनिर क्लिक गरेर फ्री सेसन्सहरू 4 दिनसम्म हामीले डिस्कस नै गर्नेछौँ, बजारमा के भइराखेको छ, बजारमा कस्तो सेन्टिमेन्ट्सहरू देखिन्छ भनेर। सो हजुरहरू सबैजनाले चाहिँ मजाले चाहिँ हामीलाई मेसेज गर्न चाहिँ सक्नुहुनेछ है त। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू पनि हामी अन्तिममा हेरौँला होइन, के कस्तो भइराखेको छ भन्ने कुरामा। अनि अहिले चाहिँ हामी बजारलाई नै हेर्नतर्फ लागौँ है त। र बजारमा अब रिसेन्ट टाइममा आवरली टाइम फ्रेममा हेर्छौँ भने बजारको सेन्टिमेन्ट के छ, अलिकति बियरिस नै देखिन्छ होइन। सो यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ, ल यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा अब अर्को सपोर्टलाई वेट गर्ने कि त यो रेसिस्टेन्सलाई ब्रेक हुन दिने अनि मात्रै किन्ने है। सो ओभरअलमा चाहिँ आवरली टाइम फ्रेममा एउटा जुन हाम्रो ट्रेन्ड लाइनको जोन छ त्यो ब्रेकडाउन भइसक्यो होइन। सो त्यो भएपछि अलिकति सेन्टिमेन्ट्स होइन यो लेभलमा चाहिँ अलिक गतिलो देखिएको छैन नै भनौँ। अहिले स्ट्रिक्टली नै जे भनेको छ बजारले त्यसलाई कन्सिडर गरौँ। ओभरअलमा राइज भएर ब्रेकआउट दियो भने एडिसन्सको लागि हेर्ने, अलरेडी किनिसकेकोले होइन भने यो सपोर्ट जोन कुर्ने है। अब बजार घटिराखेको छ यस्तो लेभलमा पनि अब कुर्ने भन्नुभयो भने तपाईँहरूले भनेपछि होइन बायर्सहरू अलिकति कम्ती हुनुहुन्छ भन्ने खालको क्वेरिजहरू पनि आइराखेको हुन्छ। कतिपय इन्भेस्टरहरू अलिक बिग इन्भेस्टरबाटै त्यस्तो आइरहेको हुन्छ होइन। अब यो चाहिँ क्लियरली नै टेक्निकली जे देखिन्छ त्यही कुरा डिस्कस गरिरहेको छु मैले होइन। किनभने यो लेभलमा किनिसकेपछि बजारले एउटा केही न केही कि त ब्रेकआउट दिनु पऱ्यो, इन्ट्राडे या केही छ भने ठिक छ, यो एकदमै किन्ने जोन हो होइन। तपाईँहरूको डिमान्डमा सेयर छ भने एउटा फ्लक्चुएसन्स हुँदा बेचिदिनु, फेरि तल आउँदा किन्नु भन्न सकिन्छ। त्यो नहुँदा भनेको त कि त यसको ब्रेकआउटै चाहियो कि त एउटा मेजर डिस्काउन्टेड जोनमै आउनु पऱ्यो नि त बजार। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। अर्को डेली टाइम फ्रेममा हेर्ने हो भने सपोर्टको एरियामा छ ठ्याक्कै नै, अब एकदमै इम्पोर्टेन्ट सपोर्ट, बारम्बार यो रिजनबाट चाहिँ बजारले एउटा राइज दिइराखेको खालको जोनमा छ होइन। अब मिनिमल राइजकै कुरा गर्दा पनि केही नहुँदा पनि अब यही ट्रेन्ड लाइनलाई पछ्याउँदै जाने हो भने पनि बजारले यो रिजनबाट चाहिँ चाहन्छन् हामीलाई 2740देखि 50 आसपाससम्मको चाहिँ एउटा र्याली चाहिँ क्यारी गरेर दिन सक्ने चान्सेसहरू देखिन्छ। सो यो रिजनको ब्रेकडाउन भयो भने राम्रै फल आउन सक्छ बजारमा अर्को 100 अङ्क जति चान्सुनको होइन। तर त्यस्तो देखाएन भने बजारले एउटा बाउन्स दिन्छ, यो बाउन्स सस्टेन भयो भने अनि अपकमिङ डेज are good भन्न सकिन्छ, भएन भने you should wait. त्यही भएर यस्तो अवस्थामा होइन, असारको अझै क्लोजिङको बेलामा छौँ हामी, त्यस्तो अवस्थामा क्यासलाई चाहिँ अलिकति प्रपरली म्यानेज गर्नुभयो भने त्यो एकदमै राम्रो है। ल अब अर्को के छ, रेगुलर डेली टाइम फ्रेममा हेर्ने हो भने आरएसआईको मोमेन्टम 30मा आइसकेको छ है। आरएसआईको मोमेन्टम जुन छ, यो इन्डिकेसन्स जुन छ, यो 30मा आउनु भनेको के हो भन्दाखेरि चाहिँ यो अलिकति ओभरसोल्ड जोनमा छ होइन, योमा एग्रेसिभ सेलिङ प्रेसर्सहरू आइराखेको छ होइन। अब ओभरअलमा हामीले 70 भन्दा माथि जाँदा जसरी ओभरबट भन्छौँ होइन, एकदमै हेभिली राइज भइसकेको छ, अब चाहिँ डाउनवार्ड्स पुलब्याक्सहरू दिन सक्छ बजारले भनेर बुझ्छौँ। त्यसै गरी आरएसआई 30मा पुग्दा भनेको चाहिँ अब ओभरअल सेलिङ प्रेसरहरू स्ट्रङै हो भनेर बुझ्नुपर्छ यसमा पनि होइन। तर के बुझ्न सकिन्छ भने सर्ट टर्म बेसिसमा चाहिँ कुनै स्टकहरू चाहिँ अन्डर भ्यालु जोनमा आइसकेको छ भनेर बुझ्ने हो। अब ओभरअल मार्केट नै अलिकति आफ्नो रियल भ्यालुतिर आएको छ, यो गुड भ्यालु पोजिसन हो। यो लेभलबाट चाहिँ बजारमा होइन सधैँ नै हामीले हेर्ने भने 33-34बाट राम्रै बाउन्स आएको छ बजारले, यही रिजनबाट चाहिँ केही न केही बाउन्सहरू दिन सक्छ है बजारले भनेर चाहिँ बुझिन्छ होइन। अब एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भने फेरि यो 30मा आउने बित्तिकै चाहिँ हजुरहरूले अब अटोमेटिक यो चाहिँ होइन बाई सिग्नल्स हो, एकदमै होइन केही पनि नहेरिकन किन्दा हुन्छ भन्ने तरिकाले चाहिँ नहेर्नु। तर एउटा चाहिँ ओभरअलमा चाहिँ हामीले यो लेभललाई बुझ्दाखेरि चाहिँ ओभरसोल्ड जोनमा आइसकेको हो बजार होइन, स्ट्रङ सेलिङ प्रेसर्सहरू पनि देखिएको बजारमा। यस्तो कन्डिसनमा चाहिँ मोस्टली कुनै कुनै कम्पनीजहरू चाहिँ बाई जोन आएको हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। जे होस् ठिकै नै छ भन्न सकिन्छ होइन, ओभरसोल्ड जोनमा छ। अब बिलो 20 नै गयो भने त त्यो एक्सट्रिमली ओभरसोल्ड हो होइन, त्यो एकदम अहिलेको पोजिसन हेर्दा पनि त्यो लेभल चाहिँ नजाला जस्तो देखिन्छ। जे होस् अहिलेको लागि चाहिँ तपाईँहरूले ठिकै ठाउँमा छ बजार, स्टकहरू राम्रो राम्रो छानेर अलिअलि एकुमुलेट गर्न सकिन्छ भन्ने कुरा देखाउँछ त्यसले है। अब अनब्यालेन्स भोल्युमलाई हेर्ने भने भोल्युम वाइज बजार एकदमै ड्राई छ, पुरै नै डाउन ट्रेन्ड देखिन्छ होइन, त्यो हामीले भोल्युममा पनि देखिराखेको छौँ भोल्युमको चार्टमा। अब moving average convergence divergence selling signals नै छ, बाइङ सिग्नल्स छैन है। अर्को कुरा हेर्छौँ भने के छ यहाँनिर, 20 दिनको एभरेज मोमेन्टमभन्दा हामी तल छौँ, सुपर ट्रेन्ड सेलिङ सिग्नल छ भनेपछि यहाँनिर केही पनि पोजिटिभ मोमेन्टम देखिँदैन है त। ल अब सबै कुराहरू डिस्कस गऱ्यौँ, अब हजुरहरूले एउटा कन्क्लुजन बुझि नै हाल्नुभयो होइन, स्टक क्वेरिजहरू के के छन् त्यो पनि हेर्छौँ। आज बजारमा के भयो हेरौँ है। बजार आज 26 अङ्कले घट्यो। आज सेक्टरको कुरा गर्ने हो भने के छ, ओके ल ब्रोकरको ब्रेकडाउन हेर्नुभन्दा अगाडि न्युज हेरौँ है आज के छ। विष्णु पौडेल अदालतमा पेस गरिदिएँ है। 27 जुन 100को लेभल थियो त्योबाट पनि बिलो आयो बजार है, तपाईँहरूले देखि नै हाल्नुभयो यो कुराहरू। ओके अरू के छ, अरू नर्मलै छ है, त्यस्तो केही पनि छैन, अरू सबै नै नर्मलै देखिन्छ। ल ठिक छ। ल अब ब्रोकरहरूको मेजर ब्रेकडाउनतिर लागौँ है त हामी। ब्रोकरहरूको आजको के छ त कारोबार, के छ किनबेच हामीले हेरौँ है। ल 58 नम्बर ब्रोकरको के छ आज कारोबार ठिकै छ। 64 सन सेक्युरिटिजको पनि नर्मल छ। Opal securities investment private limited है, ब्रोकर नम्बर 4मा के किनिएको छ, यत्रो डिभेन्चरै हो कि अरू हेरौँ होइन। अनलाइनको पनि नर्मल छ कारोबार। नोबेल स्टक डिलरमा डिभेन्चरै हुनसक्छ। आर्य तारा नर्मल छ, नर्मल छ, नर्मल छ। 34 भिजन ल ब्लु चिप, यिनीहरूलाई ट्र्याक गरौँ है। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 58लाई हेरौँ के छ अवस्था। 58ले आज सोपन फार्मास्युटिकल्स बेचेको छ 40,000 किता, 4 करोडको। रिडी शिवम अलिअलि बेचेको देखिन्छ है। अब 64 नम्बरले के गरेको छ हेरौँ। ल आज 64मा केही छैन, एकेजेसिएलकै मेजर ट्रान्जेक्सन छ होइन, 15 करोडकै किनेको छ, 15 करोडकै बेचेको छ भने चाहिँ पैसा अलिकति रोटेट भएको हुनसक्छ 64बाट। ब्रोकर नम्बर 4 के गरेको छ आज भन्दा ओके डिभेन्चरकै छ यहाँनिर बाई होइन, भनेपछि नोबेल स्टक डिलरले बेचेको हुनसक्छ भन्दा पनि ओके नोबेल स्टक डिलरले आज अर्कै कुरा बेचेको रहेछ, रिलायन्स स्पिनिङ मिल बेचेछ, एनआरएन बेचेको रहेछ है। ल ठिक छ। अर्को हाम्रो 34लाई पनि हेरौँ, भिजनलाई एभरेस्ट ब्याङ्कको किनबेच छ होइन, किनेको छ, बेचेको धेरै छैन होइन। अब अर्को ब्लु चिपले के गरेको छ, एचआइडिसिएलको प्रमोटर किनेको देखिन्छ। क्यापिटल म्याक्सले युएमएचएल किनेको छ, युएमएचएलले बेचेको छ। ल सबै नर्मलै देखियो है। ल ब्रोकरको स्टक होल्डिङ केही छ भने हामी आज 6 महिनाको टाइम फ्रेममा हेर्नेछौँ है। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र हाम्रो फ्री टेक्निकल एनालाइसिस क्लासेस सुरु हुँदैछ, हजुरहरू सबैले यहाँ क्लिक गरेर जोइन गर्नुहोला है त। ल अब तपाईँहरूको क्वेरिजहरूतिर नै लागौँ हामी। नाइस भन्नुभएको रहेछ, thank you so much हजुरलाई।
नमस्ते दाइ, हिजो र आज सास ऊर्जाको चाहिँ 10 7देखि 8 करोडको टर्नओभरसहित घटेको छ, हेरिदिनु न, thank you भन्नुभएको छ। ओके, you're welcome है। सास ऊर्जामा के छ ल? सास ऊर्जामा ठुलो फ्लक्चुएसन्स देखिन्छ है, 700 पुग्दै 650 होइन 660तिर आएर छ। यो लेभलबाट अलिकति तल डिस्काउन्टेड जोन 630 आसपाससम्म आउन सक्छ बायरहरूको लागि होइन। एउटा गुड केस अघिको नेप्सेको ब्रेकडाउन देखियो भने त्यस्तो केसमा 600को स्टपलस राखेर 700सम्मको टार्गेटमा हिँड्नु होला। फर्दर मोर नयाँ एडिसन्स हो भने 665को लेभललाई चाहिँ ब्रेक गरेर माथि गएपछि अनि किन्नु होला है। So clear and practical, thank you sir भन्नुभएको छ, you're welcome है। ल डोल्टीको के छ हेरिदिउँ है। डोल्टीमा के छ ल? डोल्टीमा नर्मल छ है। डोल्टीको स्टपलस 325को छ, फर्स्ट टार्गेट 410। एसकेएचएलको भनिदिनु न सर भन्नुभएको छ। एसकेएचएलमा के छ ल? एसकेएचएलमा नर्मलै देखिन्छ, 865को स्टपलस हो, 1010देखि 20को टार्गेट है। नमस्ते सर, युएमएचएलको के छ भनिदिनु न भन्नुभएको छ। युएमएचएलमा फ्लक्चुएसन चाहिँ एकदमै हाई छ। नयाँ किन्ने हो भने 620को सस्टेन भएपछि किन्नु होला होइन, होइन भने 580 आसपास आयो भने चाहिँ 540को स्टपलसमा 660को टार्गेटमा हेर्न मिल्छ है। Thank you sir भन्नुभएको छ, you're welcome. एनएचपिसीको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। एनएचपिसीको लागि first selling target 295 to 300 नै छ है। ल दोर्दीको ब्रोकर होल्डिङ, जिएलएचको ब्रोकर होल्डिङ। ल जिएलएचमा के छ? जिएलएच ग्रिन लाइफमा 16 नम्बरको छ है। अर्को दोर्दी खोला, दोर्दी खोलाको हामीले कुरा गर्छौँ भने 67को छ, 1 लाख कित्ता है त। प्रवेश गिरीजी thank you so much हजुरलाई। जिएफएलको ब्रोकर होल्डिङ भनिदिनु न, नाइस भिडियो भन्नुभएको छ, thank you so much हजुरलाई। ल जानकी फाइनेन्स कम्पनी लिमिटेडको हामीले कुरा गर्छौँ भने के छ यहाँ हेरौँ है। 42सँग छ, 18,000 कित्ता, धेरै ठुलो होल्डिङ देखिएन। असार मसान्तको प्रेसर इन्डिङसम्म हुन्छ, ठ्याक्कै असारको अन्तिम दिनसम्म है। नेप्सेको कुरा गर्ने हो भने 3 दिन जस्तो ब्रोकरले पैसा हाल्न लाउँछ भने चाहिँ त्यही असारको अन्तिम हप्तासम्म भनौँ न है। इन्द्र लिम्बूजी thank you so much र ललित थापाजीहरूलाई पनि thank you so much for love reaction है। ल thank you everyone for so much love and support. च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ सबैले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला र यो क्लासमा हजुरहरू सबैजना जोइन हुनुहोला है त। यो फ्री एनालाइसिस क्लासेसहरू छ, रेगुलरली बजारको बारेमा के गर्ने कसो गर्ने सबै इन्फर्मेसन यहीँ आउँछ है। Happy trading.